मैले से नो टु डेनमार्कको भिडियो हालेपछि धेरैजना भाइ बहिनीहरूले म्यासेज गर्नुभएको छ, भाइ किन से नो टु डेनमार्क भन्नुभएको, हामीले त एप्लाई गर्ने सोचेका छौँ अथवा चाहिँ अफर लेटरको लागि एप्लाई गरिसक्यौँ भनेर भन्नुभएको छ हैन। अधिकांशले कमेन्ट पनि गर्नुभएको छ से नो टु डेनमार्क सही हो भनेर भन्नुभएको छ हैन। यहाँको यता स्थिति मैले भनेको कुरा एकदमै सही हो, 100% सही हो। जस्तै तपाईँहरू यहाँ आएर भोलि बिहान पैसा कमाउनु होला, ठुलो हुनु होला भनेर त्यो कारणले गर्दाखेरि तपाईँको रिस गरेर भनेको कुरा होइन। यहाँ एकदमै गाह्रो छ, निकै नै गाह्रो छ। सुरुमा आउने बित्तिकै रुम पाउन गाह्रो होइन, रुम पाइसके पछाडि त्यहाँ सिपिआर मिल्दैन, सिपिआर भइसकेर सबै भइसके पछाडि तपाईँको ब्याङ्क एकाउन्ट खोल्न गाह्रो होइन, त्यो समस्या पनि छ। अनि सबैभन्दा ठुलो समस्या आएर 6-8 महिना तपाईँ खाली बस्नुपर्छ। हेर्नुहोस् त, बाबुआमाले देखेको सपना 6-8 महिना यो विदेशमा आएर बस्दाखेरि 12-15 लाख रुपियाँ नेपालबाट मगाउनु पर्ने अवस्था बनिरहेको छ अहिले डेनमार्कमा। त्यसैले हिजो पनि भनेको थिएँ मैले, आज पनि भनेको छु, थाहा छैन भोलि यही कुरा मैले कन्टिन्यू गर्न पर्ला या नपर्ला त्यो थाहा छैन, तर अहिलेको लागि यदि मैले भनेको मान्नुहुन्छ भने डेनमार्कलाई आफ्नो पैसा कमाउने थलोको रूपमा नआउनु होला। म एक वर्ष पनि बसेर चाहिँ पैसा नेपालबाट मगाएर खान सक्छु भन्नुहुन्छ भने आउनुहोस्, you are Hartley welcome. यदि होइन भने अहिले पनि भन्छु म, से नो टु डेनमार्क।